अनि गुरुजी,
हजुर,
अनि अझै
अनि तिमी प्रब्लम मात्रै भन्छौ अनि सल्युसन चाहिँ केही गर भन्दा नगरेपछि अनि कसरी हुन्छ यसरी?
चामल ल्याउनुपर्छ, एउटा सानो बटुकोमा भए पनि थालमा भए पनि ल्याउनुपर्छ है।
जे पनि खानेकुरा, चामल मात्रै पर्दैन, जे खानेकुरा तिम्रो वरिपरि छ।
अनि एउटा फलामको टुक्रो, सानो फलामको टुक्रो, घरमा काट्ने केही कैँची, धारिलो केही चिज ल्याउनुपर्छ है।
त्यसले के हुन्छ?
तपाईँको रोकिएका कामहरू, तपाईँका सबै कुराहरू बन्छन् है। उता गुरुजीले र मैले मन्त्र केही उच्चारण गरिदिन्छौँ, केही फुकिदिन्छौँ। त्यसले चाहिँ त्यो खाइसके पछाडि प्रत्येकचोटि खाना पकाउँदा अलिकति चामल मिसाएर पकाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
अलि ल्याउने फुक्नलाई चामल,
हजुर,
ल लिएर आइहाल्नु है, लिएर आइहाल्नु।
यता सोध्नु हाम्रो श्रुति मातालाई सोध्नु त कस्तो भइराखेको छ श्रुति माताको दिन, पहिले कस्तो थियो, अहिले कस्तो भइराखेको छ?
चार औँलाले यसरी निकालेर
उहाँले त गरिसक्नु भएको छ कतिचोटि।
दिन त मेरो चम्किलो भइरहेको छ, सोचे भन्दा धेरै राम्रो भइरहेछ। जाऊ क्या अस्मिता, साँच्ची भनेको के काम गर्छ भन्दैछु मैले भएको कुरा हो नि त। जाऊ, जे खानेकुरा फलाम भनेको तिम्रो काटी साटी जे भए पनि हुन्छ क्या।
अनि फलाम कहाँबाट फलाम लिएर आउनु?
फलाम भन्ने बित्तिकै यत्रो ढिको राख्ने होइन, जे एउटा सानोतिनो फलाम।
सानो खालको है सियो भए पनि फलामको स्वरूप गरेको ल्याउनुपर्छ। यस्तो घन्टी छ भने घन्टीको टुप्पो हुँदा पनि हुन्छ।
फलाम भनेको तिम्रो त चिम्टी छैन, कालो चिम्टी, कालो चिम्टी त होला नि एउटा, तोल्याएर राख न चामलमा।
हँसियाहरू छ भने हँसिया ल्याउँदा पनि हुन्छ।
हँसिया ससिया देखायो भने लाइफ जान्छ है, त्यस्तो काम नगरौँ।
ए के छ, ल्याउनुहुन्छ? म मन्त्रहरू
उहाँ ठिक भइसक्नुभयो सायद, चामलको नाम लिने बित्तिकै उहाँ ठिक भइसक्नु।
ए
म उसको लागि मैले ल्याइदिँदा हुन्छ त? नै म ल्याइदिन्छु नि त फलाम
तपाईँले
हुन्छ कि, तर खानुपर्छ, उहाँले खानुपर्छ नि त।
र
अनि तपाईँले खानुभयो भने तपाईँको उताको यता सबै
यतिकै चामल फुक्दिनु अनि खान्छ नि त त्यसो।
लु ल्याउ न त, चामल ल्याउ न त, फलाम नल्याए पनि चामल त होला नि त, लिएर आऊ जाऊ। अलिकति हातमा यस्तो गर न, अनिखेर त्यही फक्क पारेर खाऊ। मन्त्र पुगेछ।
हाँसिया ल्याउनु।
उहाँले त खानुभएको,
मैले खाइसकेको हो कि साँच्ची हो?
खाएको भिडियो भाइरल भइराखेको छ उहाँको, खाएर पुरा भएको उहाँले त। अनि देख्नु भएको छैन होला अहिलेसम्म उहाँले चामल खाएको यसरी उ गरेको।
अस्मिता ल एउटा कुरा सुन, चामल होइन,
ए लाग्छ रे, हुँदैन।
तिमीले चामलको कुरा छोड, तिम्रो अगाडि पछाडि केही खानेकुरा यस्तो बिस्कुट चिप्स केही छ? जे पनि सेवन गर्ने कुरा, केही पानी त होला नि त अगाडि सेवन गर्ने।
पानी छ।
ल पानी ल्याऊ, किनकि सेवन गर्नु पर्यो जे भए पनि। लु फुक्दिनु, पानी छ उसँग।
पर्छ है। गुरुजी तपाईँ गर्नुहुन्छ कुनै मन्त्र उच्चारण?
होइन, हजुर हजुर हजुर, फुक्नु नि हजुर, ठ्याक्कै हुन्छ यो।
हाम्रो अस्मिताजी आउनुभएको छ है, उहाँको धेरै कामहरू रोकिएका छन्, पैसा धेरै खर्चहरू भइराखेको छ है।
हावा भन्ने।
साथै उहाँलाई चाहिँ दिएका कुराहरू घुर्ता नआउने जुन स्वरूप छ त्यसमा अलिकति केही परिवर्तन गर्नलाई चाहिँ मलाई मद्दत गर्नुहोस् है प्रभु। त्यो बोतलको हुन्छ नि यस्तो माथि चाहिँ है, अम्लोभित्र नलाउनु, माथि यस्तो गोलो माथि घेरामा यसरी छुनुपर्छ है हातले, अनि खाने ठाउँको भागमा हो त्यहाँ हाँस्नुभयो भने हुँदैन है।
अब बिहानी बनाउँछ अरे को हो?
अब चाहिँ तपाईँले पानी थोरै अलिकति गुटुक्का खानु है, छ भने त्यहाँनिर पानी खानु, सोचेर खानु कि तपाईँको कार्यहरू पुरा हुन्छ। अब हेर्नुहोस्, अब आजको दिनदेखि उता है, पछि कुनै दिन मलाई देख्नुभयो, काहीँ भेट्नुभयो भने कुरा गर्नु कस्तो चमत्कार हुन्छ, कसरी रूपहरू परिवर्तन हुन्छन् है, रोकिएका कामहरू बनिन्छन्।
राम्रो छ, राम्रो छ।
मोहनी मन्त्र होइन है, मोहनी मन्त्र होइन, गुरुजीले एकदम राम्रो मन्त्र भन्नु।
होइन, म मोहनी लगाउँदिनँ, म मेरो सबै चेली हुन्। मैले
ए मलाई चाहिँ चेली नभन्नु है नरेशजी। ए के अरे
गुरु
नरेशजी नै
चस्मा लगाएँ। हाम्रो श्रुति
मलाई कस्तो भर्खरै झुम्मै पानी खाने बित्तिकै झुम्मै भयो जस्तो भयो, के भएको?
हुन्छ क्या, त्यो असर गर्दैछ भित्र नसा नसामा जाँदैछ क्या त्यसको असर।
गुरुजी यहाँ भन्दै हुनुहुन्छ
मलाई कस्तो तपाईँ भर्खरै पानी खाने बित्तिकै मन पर्न थाल्यो, कालो चस्मा लाउनु भएको तपाईँले त्यस्तो त्यस्तो लेख्छु।
मलाई मन परेको कुरा गर्नुभएको।
अब हेर्नु तपाईँले त्यो मोहनी मन्त्र नै गर्नुभयो किन अब यहाँ
हरि हरि,
गाह्रो मोहनी मन्त्र लाउनु भयो
कुरा के अरे उसको जिन्दगी बर्बाद भएर उसले के के समस्याको समाधान गर्न भनेको तपाईँले चाहिँ मोहनी मन्त्र लगाएर
गुरुजी, के गर्नुभयो हजुरले? मोहनी मन्त्रमा मिस्टेक गर्नुभयो कि क्या हो?
मैले प्रभु क्षमा गर्नु, मैले त्यस्तो केही गरेको छुइनँ। मलाई एकजना चेलीले चाहिँ नि मेरो गुरु लेख्नु भएछ, अनि मैले चाहिँ मेरो होइन हाम्रो गुरु भनेर लेख्नु, म त मेरो हुनलाई जन्मेको होइन हाम्रो हुनलाई जन्मेको भनेको थिएँ। उहाँ अहिलेसम्म आउनु भएको छैन।
नारायण
अह त्यस्तो हुँदैन। अब मन परिसक्यो भनेपछि अब तपाईँले झेल्नै पर्छ, किन दिनुभयो?
अब लागिसक्यो गुरुजी, मन्त्र लागिसक्यो, गाह्रो हुन्छ।
अँ
नरेशजी
हो लागिसक्यो।
हजुर,
तपाईँ चस्मा लाउनु भएको, मैले कस्तो तपाईँलाई चस्मा लगाए जस्तो देखिरहेको छु।
ल अब गाह्रो हुन्छ गुरुजी मन्त्र।
हो त, मैले चस्मा लगाएको
पानी खाने बित्तिकै मलाई कस्तो झुम्मै भयो, कसम भयो क्या।
हो के घुम्न हुन्छ, मलाई पनि त्यस्तै भएर हिजोदेखि केही खाना रुचेकै छैन।
चक्कर लाग्यो पनि भन्दै हुनुहुन्थ्यो उहाँले त, त्यस्तो पनि भयो भन्दै हुनुहुन्थ्यो। हिजोदेखि खानु पनि भएको छैन, अलिकति चामल खाएदेखि।
हो साँच्ची अस्मिता हेर, मैले झुट बोलेको होइन, हिजो मलाई एउटा चामल फुकेर दिनुभयो, भात पकाएँ।
हेर्नु कसरी
जहिले भात मात्रै खाने मान्छे म, आज मलाई त भात पनि रुचेन, मैले बिहानदेखि खाएको छैन, मलाई त्यस्तै भइरहेको छ, तिम्रै जस्तो चक्कर आएको।
काम गरेको है, त्यो मन्त्रले काम गरेको हो, काम हुँदै गर्दै जान्छ अब।
मलाई तपाईँको स्वर मन पर्न थाल्यो भर्खरै, तपाईँले पानीमा के हाल्यो?
ल
लु त्यो बोतलमा पानी थियो कि के थियो जस्तो भयो मलाई त। अब त मैले त राम्रो फुकिदिएको थिएँ, के लाग्यो नि?
गुरुजी, ल गुरुजी अब गाह्रो हुन्छ है गुरुजी।
तपाईँ कहाँ बस्नु भन्नु त, कहाँ तपाईँको लोकेसन?
तिमी फर्किहाल्यौ, युएसमा हुनुहुन्छ गुरुजी।
म भर्खर टिकट काटेर आउँछु, मलाई युएस आउन एक सेकेन्ड एक
आऊ ल आऊ, अब भयो ल। अनि हामी चारजना घुम्न जानुपर्छ।
हामी दुईजना मात्रै जाने क्या, चारजना?
होइन चारजना जाऊँ न सुरुमा, अलि भेला त चार
म र नरेशको बिचमा कोही आउन सक्दैन।
यहाँ सुन न, भेट त चारजनाको सँगै भएको छ नि त।
नो।
अनि उता गएपछि आधी आधी, उता गएपछि आधी आधी भौला नि त, केही हुँदैन।
त्यस्तो हुँदैन, उता र यता हुँदैन, सिङ्गल सिङ्गल जानुपर्छ, चारजना चार दिशामा घुम्नु।
हामी दुईजना त एक दिशामै जान्छौँ, हाम्रो त केही पनि छैन। म त एक दिशामै जाने हो, हामी दुईजना एउटै दिशामा जान्छौँ।
फोटो खिच्दा भिडियो बनाउँदा चाहिँ सँगै खिच्नुपर्छ कि घुम्दाखेरि चाहिँ एक एक दिशामा, एकजना पूर्व एकजना पश्चिम,
तपाईँ
भिडियो खिच्ने बेला चाहिँ मोबाइल समाइदिनु पर्छ भनेर हो गुरुजी,
उत्तर र दक्षिण। हजुर
हो यस्तो त स्ट्यान्ड लग्दा भइहाल्छ नि।
मोबाइल समाइदिनु पर्छ भनेर हो।
होइन, मोबाइल होइन नि, अप्ठ्यारो हुन्छ नि, चारजना सँगै घुम्दाखेरि गाह्रो हुन्छ नि, बाटामा है हिँड्दाखेरि बाटो काट्दाखेरि हुन्छ नि गाह्रो हुन्छ, बाथरुम जाँदाखेरि समस्या हुन्छ, चारजना कहाँ सँगै जानु।
अनि त्यो पानीमा के थियो क्या, केही त थिएन, कस्तो हो?
ल चाँडै
त्यसो भए हामी दुईजनाको त कामै भएन, हामी निस्क्यौँ न त, जाउँ हामी पनि दुईजना एक्लै जाऊँ उता हिँड्नु, छोडिदिउँ दुईजनालाई।
नरेश बाबा,
उहाँलाई त लाग्यो है, पानीले काम गर्यो है, उहाँको कति चाँडो गर्यो, श्रुतिलाई पनि लागेको थियो।
लाग्यो है, मन्त्र लागिसक्यो, चिन्ता नगर्नु होला अब। आनन्द ऊ
नरेश बाबा,
हजुर
बाबा,
बाबा,
हजुर, गुरु भन्नुपर्ने बाबा भन्नुहुन्छ।
बाबा राम्रो हो गुरुजी। गुरुबाट तपाईँले हजुरले बाबाको मतलब स्तर पाइसक्नु भएको छ। बाबा जो उहाँले सत्ययुगमा अहिले पनि एकदम तपस्या गरेर भित्रभित्रको त्यो आत्मा ध्यानहरूलाई चाहिँ बाहिर निकाल्नुहुन्छ, उहाँ चाहिँ बाबा हो।
बाबा।
हो बाबा
गर गर आफ्नो सबै फिलिङ्सहरू। यति बेला यो मन्त्रले लगभग 30 देखि 35 मिनट मात्रै काम गर्छ है।
काम गर्छ ल है, सबै गरिहाल्नु अहिले।
मेरा प्यारा भिक्षु भिक्षुनीहरू,
छिटो यो टाइमलाई सदुपयोग गर क्या अस्मिता, छिटो गर। अब तिमीसँग छैन, 15 मिनट कटिसक्यो, अब 15-20 मिनट छ। अनि तिमी फेरि ब्याक टु त होसमै आउँछौ क्या, अनि त्यस पछाडि तिमीलाई फेरि बाबा मन पर्न छोड्छ।
त्यसको लागि पानी चाहिँ एकदम त्यो जो जुन मन्त्र लगाएको पानी छ त्यो चाहिँ राखिरहनु, जहिले खान ट्याक्क अलि सेवन गरेको।
त्यसो भए त म एक जार पानी धुन लाउँछु नि, एक महिनाभरि त्यो एक जार पानी खाइरहनु।
कि पानीको गडामा थप्दा पनि हुन्छ, धारामा लगाउँदा पनि हुन्छ, पानीको ट्याङ्की छ भने पनि एक थोपो लगेर यसरी गऱ्यो भने चाहिँ रहिरहेको छ। अनि पछि तपाईँ यहाँ आइसके पछाडि त म पानी फुकिदिइहाल्छु नि।
पानी मात्र फुक्नुहुन्छ गुरुजी?
म अरू त जान्दिनँ फुक्न, मैले फुक्नु नि पानी हो, खानेकुराहरू चामलहरू फुक्नु।
पानी फुक्न चाहिँ तपाईँलाई खुब आउँदो रहेछ। जे पनि तपाईँ चाहिने त पानी नै भएको ठाउँ चाहिने रहेछ नि त।
पानीबाटै सुरु हुन्छ नि त हरेक कुराहरू है, मान्छेको जीवन पानीमै सुरु हुन्छ अनि पानीमै अड्केको छ अनि
पञ्चतत्वबाट बनेको होइन?
हो त, पानीबाटै बनेको शरीर हो है। कति 85%।
बाबा
हो हजुर हो।
बाबा
हजुर हजुर, उहाँलाई त भेट्यो कि क्या हो? गुरुजी काट्ने मन्त्र एउटा गर्नु पर्छ।
गाह्रो हुन्छ।
मायामा छिटै अरूको नजर लाग्छ, त्यही भएर माया भनेको नि लुकेर गर्नु।
मलाई त्यो पानी कस्तो झुम्मा बनाएको, म कहाँ थिएँ त अघि, म अघि फ्रेस त थिएँ नि।
त्यो त्यस्तै गर्नुहुन्छ क्या। हिजो मलाई त्यही गरिदिएर कस्तो गाह्रो भएको थियो।
उहाँले सायद दुईटा मन्त्र एकैचोटि लगाउनु भयो
कता
होइन यस्तो हो क्या, म एउटा कुरा चाहिँ फ्याक्ट भन्छु, मेरो चाहिँ मैले झुटो बोलेँ होइन, मेरो मम्मी चाहिँ माता हो पहिलादेखि नै होइन।
गुरुजी।
यो कुरा चाहिँ मलाई यो चाहिँ मेरो रियालिटी हो। मेरो म कति 1.5 वर्षको भएदेखि मेरो मम्मीको भगवान् जिउमा भगवान् आएको आएको होइन, यो सत्य भनेको।
ए होइन, मैले यता हेरिरहेको छु क्या मेरो कुकुरले।
अनि लाइक मलाई चाहिँ यस्तो यो कुनै पनि चिजहरू गर्नु चाहिँ एकदम हाई हाई आउने, मेरो बडीमा चाहिँ जस्तो भगवान् छ क्या, त्यो जोक गर्नु हुँदैन मसँग छ।
एनर्जी हो।
अब
आउँछ त्यो।
अनि त्यो
त्यो असर गरेको होला।
मैले त देखेको अघि तपाईँको आँखामा देखेको, मैले गर्ने बित्तिकै देखेको त्यो आउँदैछ भन्ने मैले थाहा पाइसकेँ। अब आइरहेको छ, एकछिनसम्म आइरहेको छ, ढुक्क हुनुहोस्, केही हुँदैन त्यसले, कुनै पनि हानि तपाईँलाई क्षति शरीरमा केही पनि गर्दैन, असर गर्दैन।
अँ त्यही हो, 30 देखि 35 मिनट मैले भन्दैसकेको छु कि उसलाई, 30 देखि 35 मिनट हो।
बाबा
नयाँ ऊर्जाहरू आउँछ।
बाबा
हजुर भन्नु न,
अघि त्यही भएर भनेको अस्मिजी साह्रै साह्रो कलाकारी क्षेत्रमा साह्रै राम्रो।
तपाईँ यहाँ सुन्नु, तपाईँ दुईजनालाई नै यता सुन्नु, तपाईँ दुईजनालाई नै म्युट गर्नु, हामी दुईजना बोल्नुपर्छ। उनीहरू एक्लै छोडिदिउँ क्या। अब यो वातावरण भनेको हामीले परै बसेको ठिक छ।
ल ल ल दुईजनालाई
तपाईँले मलाई मात्रै सुन्नुहुन्छ होइन?
हजुरलाई मात्र सुन्छु अब।
अब हामीले छोडिदिउँ उनीहरूलाई एक्लै।
ल भन्नु त,
होइन भन्न त केही छैन, तर अब यस्तो हामीले किन डिस्टर्ब गर्ने भन्ने कुरा
त्यसो भन्नुहुन्छ त म त सबैलाई सुन्छु।
अनि बाबाले
हो।
त्यही भएर उहाँ अहिले मन्त्र एकदम धेरै भयो जस्तो छ।
मलाई
उहाँले एउटा मन्त्र पढ्ने ठाउँमा तिनवटा मन्त्र पढ्नु भयो जस्तो छ।
होइन मलाई पनि एउटा यस्तै मन्त्र केही गरिदिनु न।
म गरिदिउँ? ल तपाईँले चाहिँ के ल्याउनु भन्दाखेरि चामल
म केही ल्याउनु, म यहाँ सुन्नु, मेरो अगाडि काँक्रो छ एउटा,
त्यो आदि होइन, सिङ्गो काँक्रो कस्तो राम्रो हुन्छ फुक्दाखेरि।
मेरोमा यस्तो, मलाई चाहिँ कसैसँग माया प्रीति नहोस् भनेर चाहिँ
हो।
यो संसारबाट मलाई मोह माया त्याग्नु परोस् भन्ने कुरा को
हजुर
वैराग्य त उहाँको जीवनमा आइसक्यो।
मन्त्र हालिदिनु यहाँ। यो खाँदाखेरि सर्लकै बरु वन जङ्गलमा गएर जोगी बनेर बस्न रेडी छु, तर माया प्रीति गर्न रेडी छैन।
बाबा
हजुर
तपाईँ भनेपछि सन्यास लिनुहुन्छ अब?
हजुरको घन्टी कति सानो?
म सन्यास लिन्छु। अनि त्यो हाम्रो त के हिजो प्लान हुँदै थियो नि, एउटा कता गएर एउटा घरमा बस्ने सबैजना हामीहरू, उता गुरुले
मलाई हरेक कुराहरू सानै मनपर्छ है।
हेर्नु त कत्रो यत्रो लेखिरै रहेछ।
भन्नुभएको 28 नम्बर कि कतिमा म परेको छु, त्यहाँ परेका मान्छेहरू चाहिँ एउटा घरमा गएर एउटा आश्रम जस्तोमा बसेर उतै जिन्दगी कटाउने, नाच्ने गाउने हाँस्ने, तर अब यो मोह माया सबै त्याग्ने।
ओसो जस्तै।
हो त्यो गर्ने भन्नुभएको छ। मैले मेरो चाहिँ 28 नम्बरमा नाम परेको छ।
ल एकदम तपाईँलाई एकदम एकदम शुभ यात्रा छ तपाईँलाई।
शोभायात्रा होइन, सँगै जाने हो हामी।
म त काशीतिर जान्छु नि।
हुँदैन
हो त, एउटा सानो उयो बनाउने, कुटी बनाउने भनेको छ नि त,
काशी आउनुहुन्छ हजुर?
काशी त म आइहाल्छु नि, तपाईँ जता जानुहुन्छ म त त्यही आइहाल्छु।
कुटी बनाएर चाहिँ सबैजना भिक्षु भिक्षुणीहरू सबैजना बस्ने अनि काम गर्नु सक्ने
तर 1-2 वर्ष चाहिँ त्यहाँ पनि हामी यसो हेरौँ न के हुँदो रहेछ भनेर।
हुन्छ हुन्छ, हामी त्यहाँ पनि सारैतिर, हामी सबै चारैतिर हामी भ्रमण गर्दै सबैको हामी वातावरण भगवानको स्वाद एकदम आस्वादन लिँदै हामी यात्रा
हेर्नु त उहाँलाई हाई पनि आउन थाल्यो। त्यसो गर्नु लामो लामो तपाईँलाई गाह्रो भयो जस्तो छ, शरीरमा नयाँ ऊर्जाहरू आउँछ है। अब यो ऊर्जाले चाहिँ विपरीत लिङ्गप्रतिको आकर्षण पनि बढाएर लिएर जान्छ कि अस्मिताजी,
हो त मलाई गर्नु छ। म साँच्चै म जिस्केको होइन, म त्यता चाहिँ जान्छु क्या। त्यो गुरुजीले अब झुट बोल्नु भएको हो कि के हो थाहा छैन, तर मलाई मन छ।
कन्ट्रोल गर्नलाई चाहिँ त्यसो गर्नुपर्छ।
हामी सबैजना बाहुन बाजेहरू हो।
दृष्टि मुद्रा भन्छ है, बनाएर चाहिँ सुजाताजी
सबैजनाले है उहाँनिर मेन हाम्रो अब अहिले चाहिँ उहाँ गुरुजीले लिँदै हुनुहुन्छ अरे, उहाँ सुर्तीजी जानुहुन्छ, सुर्तीजीले सबलाई लिएर जानुहुन्छ।
गर्नुपर्छ। केही छैन,
को कोले अब त्यहाँ नाम लेखाउने हो
सुन्नु, नाम मात्रै लेखाउने अरे, बस्ने खाने सबै फ्री, इन्जोय गर्ने, नाच्ने,
सबै ठिक,
केही नगर्ने हो,
भगवानको कीर्तन भजन, मग्न हुने, बस्ने, त्यति हो।
केही लाग्दैन, केही लाग्दैन, सबै कुराहरू।
किन हो? ल को कोलाई
ल
भेना thank you.
कस्तो
तिम्रो कुरा
गाह्रो हुन्छ?
अस्मितालाई उता गाह्रो
सुन्नुहुन्छ ब्रो है
गाह्रो हुन्छ अब गुरुजीलाई गाह्रो हुन्छ, गुरुजीलाई गाह्रो छैन, गुरुजी आनन्द एकदम 5वटा
भइरहेको छ।
कुरा केही छैन।
मन्त्र लगाउनु उहाँले
तपाईँ चाहिँ कत्रो टाढा बस्नुभएको, अलिकति यस्तो गरेर ओरा आउनु न, अलिकति यस्तो गर्नु त
5वटा।
म चाहिँ
हो।
बाबा
होइन, यता मेरै पार्टनर तपाईँलाई मैले, मलाई के मतलब तपाईँको उता हेर्नु के भइरहेको
ए बाबा, गुरु भन्नु हुँदैन,
जुम गरेर भित्र छिर्नु होला नि सात्विकजी, भित्रै छिर्ने गरी जुम गरिराख्नुहुन्छ नि।
कोही गुरु भन्नु हुँदैन क्या, गुरुहरूलाई सधैँ बाबा भन्नुपर्छ। के भयो
अहिले त फेरि मेटाको चस्मा पनि छैन, गाह्रो हुन्छ।
मलाई पानी फुकिदिनु भयो त, पानी खाएको म लट्ठै भएँ, के भयो मलाई कस्तो रक्सी खाएको जस्तो भयो।
तपाईँको अलिकति तेज कम गरिदिनु पर्यो
हो? मलाई 24 घन्टा यस्तो माथि राख्ने खालको, केही नखाइ पनि मलाई पनि मात लागे जस्तो बनाइदिइराख्नु न।
अलिक कम गरिदिनु त प्लिज।
दिन्छ, म बनाइदिन्छु ल।
यस्तो केही मलाई केही खानु नपरोस् तर म मात लागे जस्तो भइराखौँ, मलाई यो
तपाईँलाई चाहिँ।
एकदम कस्तो भक्तिमा मात्र एकदम आनन्द, भगवानको मात्र होइन नाममा।
अँ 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 भगवानको
ल
म त म मान्नु त हो के अरे, ए thank you तपाईँ त
नाम जप होस् अनि त्यस पछाडि मलाई यो सांसारिक कुरामा केही मतलब नहोस्।
एकदम एकदम म एकदम त्यसो ल म लगाइहाल्छु,
ल अहिले तुरन्तै गर्नु।
बाबा के भइसक्यो?
तपाईँलाई मात्र लगाउँछु फेरि म।
तपाईँले अरू कसैलाई लगाउनु भयो भने त उतै गयो हुन्छ।
औ
अस्मिजी
हजुर नरेशजी,
होइन, म हजुरलाई मात्र लगाउँछु, म यत्तिकै बस्छु अनि म हेर्छु कि सबैको यहाँ
अलिकति टाउको यता लगाउनुहोस्, यो है भगवान् शिवको साक्षात है रुद्राक्ष हो, टाउको नजिक ल्याउनुहोस् है।
ल
अघि मन्त्र थियो, अब यसले चाहिँ अलिकति राम्रो गर्छ तपाईँलाई।
लभर चाहिँ केही कमेन्ट आएकै छैन, पख्नु है।
चारजना मिलेर सबै
यो अलिकति चिन्ता लाग्यो तपाईँको, अलिकति पिर लाग्यो, थोरै माया लागेर आयो तपाईँको
मेरोतिरको मान्छेहरू प्लिज चारटा रोज छिट्टो,
केही छैन है, सबैजनाले के गर्दै हुनुहुन्छ हाम्रो मान्छेहरू, हेर्नु त भएन।
है। नजिक आउनु ल।
चारटा रोज, चारटा रोज छिटो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः।
आजदेखि चाहिँ यो नाम
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
के भयो के भयो?
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्ता नमोस्तुते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
ल जितौँ जितौँ।
नमः सदसे नमः सदसस्पतये नमः सखीनां पुरोगाणां चक्षुषे नमो दिवे नमः पृथिव्यै।
यो त बिहेको मन्त्र हो क्या हो?
उता हेर्नु न आमा।
सप्रतसभालोपाय ये च सभ्या सभासदः तानिन्द्रियावतः कुरु सर्वमायुरुपासतां। शुभ मुहूर्तो अस्तु सुप्रतिष्ठितमस्तु। ल लगाइदिनुहोस् त, लगाइदिनुहोस्।
उता के बिहे हुन आँटेको हो नरेश चाहिँ, के लगाइदिन आँट्नु मङ्गलसूत्र?
होइन, यो भगवान् शिवको रुद्राक्ष हो, 108 रुद्राक्ष हो है।
होइन होइन, रुद्राक्ष ग्रहण गर्ने भन्नु।
उहाँको चाहिँ अलिकति गर्न
ल ल, शुभ मुहूर्तो अस्तु सुप्रतिष्ठितमस्तु। धारण मुहूर्त।
अस्मिता
ल
अस्मिता अलिकति होस आए जस्तो भयो।
यो रुद्राक्ष हुन लागेको रुद्राक्ष लगाइदिया हो कि के लगाइदिया हो? बिहेको मन्त्र जस्तो छ, के पढ्या हो पनि।
होइन सुन न, होस आए जस्तो भएको छ कि छैन?
अब आउँछ, एकछिन पछाडि आउँछ।
होइन,
छैन, आएको छैन।
छैन भने यस्तो गर्नुपर्छ, यस्तो विष्णु मुद्रा भन्छ कि, यस्तो बनाउनुपर्छ, यस्तो बनाउनु त यस्तो
ओम मुद्रा बनाउनु, ओम मुद्रा है,
यसलाई चाहिँ यस्तो बुढी औँलाले यतापट्टिको नाक थिच्नुपर्छ हो यसरी तीनचोटि
अनि सिँगान निस्क्यो भने
निस्कियोस्, केही हुँदैन, त्यो राम्रो हो, निस्किनु राम्रो
बुझ्नु पर्छ नि।
सापकोटा गुरुजी यहाँ सुन्नु न, योगा गर्दाखेरि यो दुईटा, योगा गर्दाखेरि यो दुईटा औँला काम लाग्छ, यस्तो यो गर्दा क्या।
हो। साक्षी
यस्तो गर्नु, यस्तो गरेर यस्तो गरेर यो दुईटा हुन्छ नि, तिनवटा हुन्छ, तान्नु, यसरी एउटाले छोप्नु, त्यसपछि यो दुईटा औँला हुन्छ नि बिचको दुईटा,
यसलाई चाहिँ विष्णु मुद्रा भन्छ है, विष्णु मुद्रा भन्छ। विष्णु मुद्राले गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्छ। त्यही भएर त यस्तै यस्तै नारदले बजाइराखेको गरेर हुन्छ नि यसरी।
बिचको दुईटा त छ नि, तिनटा यो भयो।
सेकेन्ड र थर्डको के,
हेर्नु त जसो गरे त्यसै हुन्छ।
अनि त्यो सेकेन्ड र थर्डको नाकलाई छोप्ने कि सास फाल्ने कि लिने?
त्यो सेकेन्ड फर्स्टको र सेकेन्डकोले थुन्ने दुईटा, फर्स्ट यताको राइटकोले थुन्ने,
ए अँ अँ
यतापट्टि यसले थुन्ने कि यसले कान्छी
ए यसले यसले यता यो औँला भयो।
अब ठिक हुन्छ। हाम्रो अस्मिताजी चाहिँ अलिकति कम्ती हुन्छ, राम्रो।
यो औँला दाहिने दाहिने हात के, दाहिने हात
हेर्नु त निन्द्रा लाग्न थाल्यो।
अँ राइट ह्यान्ड होइन?
राइट ह्यान्डको यो औँला छ नि,
केही
अँ त्यसलाई के गर्ने?
बस्ने यहाँ खुर्का।
यो त
ए अँ
त्यसपछि यो त्यो तिनवटा छ नि, 3 नम्बरको त्यो यहाँ छोप्ने एउटा औँलाले मात्र।
तपाईँको नामको है, यो मैले यहाँ राखिदिएको छु यहाँनिर है, तपाईँको नाम हो। पछि आउँदाखेरि भन्नु होला तपाईँको नामको हो, भगवान् शिवलाई मैले यसरी लगाइदिएको छु, यो तपाईँको नामको हो है।
त्यसपछि दुईवटा औँला छ नि यस्तो सिधा बनाउने, सास लिने पहिला थुन्ने, यो औँला छ नि यहाँ बिचमा यस्तो टसाउने माथितिर, त्यसपछि बिस्तारै बिस्तारै छोड्ने,
पछि आएको बेला यहाँबाट फुकालेर चाहिँ गर्नुहुन्छ है। यो चाहिँ
ओके मनी बाबाले ए भगवान् कस्तो मन
तिनचोटि
ए ल, तिनचोटि मात्रै होइन, म 5 मिनट गर्छु।
आयो आएको आयो भयो मलाई यस्तो कुराहरूमा।
लामो सास फेर्नुपर्छ हाई आयो भने।
तिनचोटि गर्नुहोस्, एकदम राम्रो।
ए हो, साँच्चै सबै परेशानी जान्छ जिन्दगीको।
परेशानी सबै जान्छ, केही गर्नु पर्दैन। लिँदाखेरि जब लिनुहुन्छ श्वास लिँदाखेरि भगवान्लाई सम्झेर एकदम भगवानको जुनै पनि मन्त्र नाम जुनै पनि हुन्छ, जे पनि हजुरलाई मनपर्ने हजुरको
गुरुजी, गुरुजी
Bless you.
त्यो
सङ्कट
ए ल,
तान्दाखेरि मन्त्र अलिकति पढ्नु होला, बिचमा रोकेर फेरि एकचोटि भित्रै पढ्नु होला, त्यसपछि निकाल्दाखेरि एकचोटि पढ्नु होला।
आयो, एउटा सङ्कट मोचन लगाइदिनु पर्यो गुरुजी।
हो, मैले अस्ति गर्दासम्म सबै कुरा ठिक थियो, अहिले अलिक गडबडी हुन थाल्यो, योगा गर्न छोडिदिएँ क्या मैले।
हजुर, योगा गर्नुपर्छ, राम्रो हो।
From Baba.
तर म एक्सर्साइज गर्छु, yoga com भयो।
From you painkiller?
योगा गर्नुपर्छ राम्रो, सूर्य नमस्कार गर्नुपर्छ। सूर्य भगवानको
Wake up.
तेज प्राप्त हुन्छ है सूर्य नमस्कार गर्नाले। त्यो भएर सूर्य नमस्कार
सूर्य नमस्कार गर्न त म सक्दिनँ, मेरो यता ब्याक पेन हुन्छ।
त्यसो भए हाम्रो महालक्ष्मीलाई नमस्कार गर्नु होला।
महालक्ष्मीलाई नमस्कार गर्छु, तर मेरो त सूर्य नमस्कार गर्ने मेरोमा हुँदैन, किनकि मेरो यो
सूर्य नमस्कार गर्न सक्नुहुन्न?
महालक्ष्मी भनेको सुतेर यसरी गर्ने हो, खुट्टा माथि पारेर।
सक्नुहुन्न सूर्य नमस्कार गर्न?
सूर्य नमस्कार गर्न मैले आउँछ कि सुन्नु न, तर के हुन्छ मेरो यो तल्लो भाग जुन छ नि ढाडदेखि तल सबै दुख्छ क्या, अन्त सूर्य दण्डवत
विष्णुलाई नमस्कार गर्नु होला। अब साक्षात् विष्णु हुनुहुन्छ यहीँ, नमस्कार गर्नु होला।
मेरो यहाँ दुख्छ क्या, मेरो यो तल्लो पार्ट दुख्छ, अनि मैले
विष्णुमा कुरा पुगेर
विष्णु भगवानले मन्त्र, विष्णु साक्षात् हुनुहुन्छ यहीँनिर, चम्किलो एकदम तेज हुनुभएको हो।
त्यस्तो त सूर्य नमस्कार।
एकदम एकचोटि दर्शन गर्नुभयो भने एकदम ध्यान उहाँको चाहिँ एकदम।
को हो विष्णु चाहिँ?
हजुर,
विष्णु चाहिँ उता नरेश गुरु,
हजुरले कसलाई सोच्नु भएको छ?
मैले त तपाईँलाई,
अब मलाई पनि सम्झिनु त्यसो भए।
उहीँ हो, उहीँ हो विष्णु। विष्णुको रूपमा चाहिँ उहाँ यो धरतीमा आउनुभएको हो नि त। ऊ भएर के अरे परशुराम भएर, विष्णुको रूपमा आउनुभएको परशुराम भएर।
म त
अस्मीजीको के छ अहिले, कस्तो के भइरहेछ अस्मीजीलाई?
मेरो चाहिँ के हुन्छ भन्नु त नरेश गुरु, मेरो जिन्दगीको भविष्यवाणी गरिदिनु अलिकति।
अस्मीजी
तिनवटा कुरा छन् तपाईँको लागि, एकछिनमा भनिदिन्छु म।
के भयो तपाईँलाई, ठिक छ अहिले?
पख्नु म्युट, तपाईँले सबै दुईजनालाई नै म्युट गर्नु न, तपाईँ दुईजनालाई म्युट गरेर मेरो कुरा गर्नु। उनीहरू कुरा गर्दैछ नि त होइन, उता सापकोटा गुरु र उता अस्मिता कुरा गर्दै हुनुहुन्छ, त्यति बेलामा तपाईँ मेरो भविष्य भनिदिनु न, मेरो के हुन्छ त भनेर।
कसलाई? तपाईँको नि, तपाईँको तिनवटा कुरा छ है जम्मा जम्मी मैले देखेको चाहिँ
अस्मीजीको अब तेज आउँदैछ है, तेज निक्लिँदैछ, अब चमक निक्लिँदैछ, चमकहरू अब बाहिर आउँदैछ है।
के देख्नुभयो तिनवटा कुरा?
उहाँ साह्रै राम्रो छ उहाँको,
अहिलेसम्म त मेरो मुख बाहेक के देख्नु भएको छ?
तिनवटा कुरा छ है।
साह्रै अब राम्रो हुँदै जान्छ।
एउटा तपाईँले जीवन परिवर्तन गर्नका लागि
के
मन्त्रले काम गरिसक्यो है,
रुन्चे खालका गीतहरू सुन्न छोडिदिनुपर्छ।
ए दाइ कहाँ काट्नु भएको तपाईँ अघि हामीलाई जोइन गरेर के के राम्रो हुन्छ भन्नु त?
दुःखी लाग्ने पीडाका कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ आजकै दिनबाट त्याग गर्नुभयो भने चाहिँ भगवान शिव जस्तो चाहिँ वर मिल्ने देखेको छु है तपाईँलाई।
एकदम तपाईँको राम्रो छ। के सम्बन्धी भन्नु पर्यो भन्नु त?
कस्तो रुन्चे
दोस्रो नम्बर
मेरो कलाकारिता सब
गीतहरू?
गीत सुन्ने, गीतमा भिडियोहरू बनाउने, पोस्टहरू रिपोस्टहरू गर्ने कुराहरू हुन्छ नि, दुखी खालको
खै ढुक्क मर्छ क्या यार, हट।
आयो आयो सर,
हुन्छ नि, आफूले आफूलाई दुःख दिने खालको हुन्छ नि, पीडामा व्यक्त गर्ने हुन्छ नि, भावनात्मक रूपले चाहिँ उथल पुथल गर्ने त्यस्ता हुन्छ नि, ती कुराहरू छोड्नुभयो भने जीवनले नयाँ स्वरूप लिने देखेको छु तपाईँको है।
म सबै आजै हटाइदिन्छु भयो, म अहिले हटाइदिन्छु।
त्यस पछाडि नयाँ आनन्द।
अनि यो यस्तो यो जसको पनि ऐरे गैरे खैरे जसको पनि माया लाग्छ, मेरो मनमा धेरै माया छ, त्यो मायालाई त्याग गर्न के गर्ने हो भनेको।
कहिले जन्मिनु भएको हजुर?
2055 साल 5 महिना 14 गते।
गीतहरू सुन्न छोड्नुपर्छ तपाईँले, गीतहरू सुन्न छोडेर भजनहरू मात्र सुन्नु।
गीत त म त नि जहिले सत्सङ्ग सुन्छु, म प्रवचन सुन्छु, म गीतै सुन्दिनँ।
54 साल
तपाईँको त बेला पनि अहिले के छ भने नि अलिकति चञ्चले उयो देखिराखेको छु मैले त, तपाईँले गरेको होइन कि तपाईँको बेलाले
भदौ कति गते?
14 गते।
नि त्यो हुन्छ नि राहु दशा कालहरू सबैले गरेर तपाईँलाई चञ्चल बनाइराखेका छन् एकदमै ज्यादा
कति बजी
खोइ
है। यो चञ्चल
अब यो चञ्चल मुक्त हुन मैले के गर्ने?
थाहा छैन यसो अनुमान। त्यसो भए त अर्कै निक्लिन्छ नि फेरि यसको त, अनि समय
ध्यानको
मैसँग आउने चाहिँ नभन्नु प्लिज, अरू के।
नराख्यो भने त अनि
खै थाहा छैन समय त।
र के राखौँ त अब फेरि अर्कै यहाँको समय अनुसार तपाईँको जुन राशि हुन्छ, तपाईँको नक्षत्रहरू हुन्छ, परिवर्तन भइरहेको हुन्छ
त्यसो भए एनर्जी
एनर्जीको त कुरा छोडिदिनु होइन, तर गुरु चाहिँ एउटा कुरा चाहिँ मलाई
त्यहाँनिर।
मेरो एक्ज्याक्टली त्यो चाहिँ अलिकति कन्फ्युजन छ, किनभने मेरो त्यस्तो सिचुएसन थियो मेरो बाबाको मम बाबाको
आफूमा के फिल हुन्छ भन्दाखेरि म बिहानदेखि बेलुकासम्म केही नखाइ पनि तर म दिनभरि जिम गर्न सक्छु, मेरो जिउमा त्यति तागत छ।
ए त्यसो भए हजुरको उयो थाहा छ तपाईँलाई? ल यत्तिकै म तपाईँको राशि थाहा छ तपाईँलाई?
त्यही त हो, त्यो एनर्जी छ कि त्यो एनर्जीलाई चाहिँ राम्रो बाटोमा रूपान्तरण गर्नुपर्छ जहिले पनि। कस्तो हुन्छ भने जब शरीरमा यसरी एनर्जी आएको हुन्छ मान्छेलाई चाहिँ गलततर्फ लान्छन् के, शारीरिक सुखप्रति चाहिँ मान्छेले ढल्काएर लान्छन्, त्यताभन्दा होइन ब्लड गरेर चाहिँ अर्कोतिर रूपान्तरण गर्नुपर्छ।
थाहा छैन? तपाईँको जन्म नाम?
अलिकति समय लाग्छ, 1-1.5 वर्षको समय लाग्छ, एउटा नयाँ खुसी नयाँ आनन्द मनमा आउँछ,
तपाईँको जन्म नाम
त्यो मैले के
प्रेमानन्दको जस्तो
केबाट चाहिँ
गर्दा आउँछ
आनन्द आउँछ मनमा।
आउँछ?
प्रेमानन्द चाहिँ मैले के गर्दा पाउँछु त?
जन्म नाम केबाट आउँछ तपाईँको?
मैले धेरै जसो के कुरामा फोकस गर्नु पर्यो ल भन्नु।
अक्षर कुन अक्षरबाट?
जन्म
हजुर,
छिटो निकालिहाल्नु तपाईँको थाली अनि घन्टी।
कबाट आउँछ? कबाट
तपाईँले चाहिँ है के गर्नुपर्छ भने तपाईँले जे काम गर्दै हुनुहुन्छ नि त्यसमा एकदम ध्यान लगाएर गर्नुपर्छ है।
यो नाम राशि।
जस्तै कपाल कोर्दैछु भने सम्झिनु पर्यो, म कपाल कोर्दैछु भनेर सम्झिनु पर्यो। ब्रस गर्दाखेरि ब्रस गर्दैछु भनेर सम्झिनु पर्यो। नुहाउँदाखेरि म नुहाउँदैछु, साबुन यहाँ लागिरहेको छ भनेर सम्झिँदै गर्नुपर्छ। खाना पकाउँदाखेरि मैले खाना पकाउँदैछु, चामलमा हात लगाएँ, पानीमा छोएँ, मैले यसरी चामल खेलाएँ भनेर सम्झिँदै गर्नुपर्छ।
मकर राशि
हो, म त्यो कुराहरू सम्झिन्छु, तर म जे कुरा
नम्बर 1।
मकर राशि रहेको छ हजुरको।
गर्छु होइन, म जे कुरा गर्दैछु त्यो कुरामा मेरो ध्यान हुँदैन।
हामी राशि अनुसार हेर्दाखेरि अब तपाईँको डेट अफ बर्थ अनुसार हेर्नु पर्दाखेरि तपाईँको अब त्यो समय चाहिन्छ, समय नहुँदाखेरि हामी राशि अनुसार
म जे कुरा गर्छु गर्दै हुन्छु, काम एउटा गर्छु तर ध्यान मेरो अर्को हुन्छ।
त्यही त तपाईँको
हेर्नेछौँ।
त्यो मेरो ध्यान
राशि अनुसारले हेर्दाखेरि तपाईँको यो वर्षभरि यो अब आउने वर्षहरू पनि
बडी र नि, बडी र माइन्डको कनेक्सन जुन तार हुन्छ नि त्यो टुटिसकेको छ तपाईँको शरीर र मनको तार
पुरै अब कहिले जोडिन्छ कि जोडिँदैन, अब जोडिन्छ कि जोडिँदैन?
राहु र बृहस्पतिको प्रभावले रोकिएका अधुरा कार्यहरू पूर्णता हुनेछ है।
जोडिन्छ, अलिकति समय लाग्छ,
जुन पनि कार्यहरू हजुरले गर्न खोज्नु भएको छ त्यसमा चाहिँ अलि अब पूर्णता हुने दिन देखाएको छ है।
थोरै समय लाग्छ, जोडिन्छ।
अब राम्रो राम्रो कार्यहरू शुभ हुने, शुभ कार्य हुने, शुभ धार्मिक यात्राहरू तपाईँले अब गर्नुहुनेछ।
त्यो जोड्नका लागि चाहिँ है, जोड्नका लागि चाहिँ भनेको लिभ इन प्रेजेन्ट भन्छ नि, अहिले जुन अवस्थामा छ त्यही अवस्थामा
अँ।
मङ्गलको कार्यको योग पनि रहेको छ है।
सोचेर गर्ने, नभए भने सामानहरू राखेको ठाउँ।
मङ्गल जुनै पनि नयाँ नयाँ कार्यहरूको तपाईँको योग देखाइ।